परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। परम आदरणीय गुरुदेव श्री आचार्य श्रीमा नमन, जन्म दिने माता पितालाई नमन गर्दै परम आदरणीय स्वामीजी महाराज र आचार्य श्री आयुर्वेद शिरोमणि आचार्यजीमा सूक्ष्म उपस्थितिलाई मनन गर्दै नमन वन्दन प्रणाम गर्न चाहन्छु। योग चौतारीका प्रणेता संस्थापक गुरुदेव, साथै आदरणीय गुरु केदार श्री पीठाधीश परम श्रद्धेय स्वामीजी महाराज, आदरणीय आचार्य श्री जोशी गुरुज्यूमा साष्टाङ्ग नमन। यस कार्यक्रमका संयोजक श्री मैनाली गुरु, साथै 11 बजेदेखि 1 बजेसम्म स्वाध्यायशालाकी संयोजक बिजु पन्तज्यूमा नमन र वन्दन गर्दै उपस्थित सम्पूर्ण यस आध्यात्म संस्कार का उपस्थित सम्पूर्ण दिव्य आत्माहरूमा प्रातःकालीन नमन वन्दन गर्दै आज शनिबार पौष 14 गते 2080 966औं दिन आध्यात्म संस्कारको र 233 दोस्रो चोटिको गीता भागवत गीता श्रीमद् भागवत गीताको आज यस कार्यक्रमको 11औं अध्याय 36औं श्लोक हुनेछ। कार्यक्रमको उद्घाटन गरिदिन हुनको लागि म आज जन्म दिन परेको छ बागमती प्रदेश की सहप्रभारी श्री कविता थपलियाज्यू को जन्मदिनको शुभकामना दिँदै उहाँलाई दीप प्रज्वलनको लागि म आग्रह गर्दछु र जानुका भट्टराई ज्यूको पनि आज शुभ जन्मदिन परेको हुनाले उहाँ दुवैजनालाई म जन्मदिनको शुभकामना दिँदै दीप प्रज्वलित गरेर यस कार्यक्रमलाई समुद्घाटन गरिदिन हुन आग्रह गर्दछु।
दीपज्योति परब्रह्म दीपज्योति जनार्दन दीपो हरतु मे पापं दीपज्योति नमोस्तुते। हजुर छायाजी।
धन्यवाद। दीप प्रज्वलन गरेर आजको कार्यक्रमलाई समुद्घाटन गरिदिनु भयो, प्रज्वलित गरिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। शुभकामना सहित आजको कार्यक्रमलाई, आजको यस अनुष्ठानलाई अगाडि बढाइदिनु हुन म गुरुदेवज्यूमा सादर अनुरोध गर्दछु। गुरुदेव हजुरलाई स्वागत गर्दछु यस कार्यक्रमको लागि नमन गर्दै।
हरि ओम। भद्रं कर्णेभिः शृणुयाम देवाः, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेम देवहितं जदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शुक्लां ब्रह्मविचारसारपरमामाद्यां जगद्व्यापिनीं वीणापुस्तकधारिणीमभयदां जाढ्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। यं शैवाः समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः। अरहन्नित्यथ जैनशासनरता कर्मेति मीमांसकाः। सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। सदाशिवसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। धन्यवाद छ पतञ्जलि योग समिति योग चौतारीको नियमित स्वाध्याय श्रृङ्खला अध्यात्म संस्कारको आजको कार्यक्रमलाई सञ्चालन गर्नुहुने नयाँ चेहरा छाया पाण्डेज्यूलाई, त्यस्तै कार्यक्रमलाई दीप प्रज्वलन गरी समुद्घाटन गर्नुभएको छ, उहाँ पनि नयाँ चेहरा नै हुनुहुन्छ, कविता थपलिया आदि आदि सबै दुवैजनालाई धेरै धेरै धन्यवाद छ। स्वाध्याय सत्सङ्ग प्रेमी भगवत चरणानुरागी भक्त महानुभावहरू, भक्तिमती मातृशक्ति, यहाँहरू सबैलाई आजको दिन हार्दिक स्वागत नमन। पुस महिनाको 14 गते नेपालका अत्यन्त लोकप्रिय राजा श्री 5 वीरेन्द्र वीरविक्रम शाहदेवको जन्मदिन। शान्ति क्षेत्रलाई, नेपाललाई शान्ति क्षेत्रको रूपमा घोषणा गराउने प्रयास पनि गर्नुभयो। उहाँको स्मरण गर्दै यस्तै राजा पुनः होस् नेपालमा भन्ने चाहना गर्दै भगवान श्री कृष्णको मुखारविन्दबाट निस्केको श्रीमद्भगवद्गीता है माताजी, भगवद्गीता भन्नुपर्छ, भागवत गीता नभन्नु, श्रीमद्भगवद्गीता भन्नुपर्छ है। भगवद्गीता, भगवद्गीता किञ्चित अधीता गङ्गा जल लव कणिका पीता येना कारी मुरारे रर्चा तस्य यमः किम कुरुते चर्चा। जसले श्रीमद् भगवद्गीतालाई थोरै पनि पढ्यो, भगवद्गीता किञ्चित अधीता गङ्गा जल लव कणिका पीता, गङ्गाको जललाई थोरै पनि जसले आचमन गर्यो, येनाकारी मुरारे हे अर्चा, जसले भगवान को पूजा गर्छ उसले उसको चर्चा यमराजले पनि गर्दैनन् रे क्या। अस्तु, आज कुन श्लोक अरे म बिर्सिन्छु क्या फेरि, मेरो समस्या त्यही छ।
ओम प्रणाम गुरुदेव, आज 36औं श्लोक होला।
36औं श्लोक अर्जुन उवाचबाट है। Thank you for information. अस्तु, अर्जुन उवाच।
ओम आज जन्मदिन पर्नुभयो कि कविता थपलियाज्यू, हजुरहरूले स्वाध्याय गर्नुहुन्छ कि गर्नुहुन्न? उहाँ त हुनुहुन्न जस्तो छ।
उहाँ हुनुहुन्न हैन, छायाजीले गर्नुहोस् ल।
होइन, मैले गर्छु।
ए कविता थपलिया,
ल यप्कीजीले गर्नुहोस् ल।
गर्छु।
हस्।
हिजो सरस्वती पाण्डेजीले गर्ने भन्ने कुरा भएको थियो त।
कविता थपलिया,
ए ल, ओमजी, सरस्वती पाण्डेजीले गर्नुहुन्छ, ठिकै छ।
सरस्वती पाण्डेजी उपस्थित।
ल कविता थपलियाज्यूको जन्मदिन रहेछ। I am sorry, Kavita थपलियाज्यूको जन्मदिनको पावन अवसरमा उहाँलाई धेरै धेरै शुभकामना। भगवान श्री पशुपतिनाथको, भगवती गुह्यकालीको कृपा सदैव रहिरहोस्, भगवानमा भक्ति होस्, आध्यात्मिक अभिवृद्धि होस्, राष्ट्र सेवामा शक्ति प्राप्त होस्। यिनै शुभकामना मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण योग चौतारी अध्यात्म संस्कारको तर्फबाट माता कविता थपलियाज्यूलाई फेरि पनि मुरी मुरी, पाथी पाथी, बोरी बोरी, भकारी भकारी जन्मदिनको मङ्गलमय शुभकामना। हरिओम। अर्जुन उवाच।
अर्जुन उवाच।
स्थाने ऋषिकेश तव प्रकीर्त्या।
स्थाने ऋषिकेश तव प्रकीर्त्या।
जगत् प्रहृष्यात्यनुराज्यते च।
जगत् प्रहृष्यत्यनुरज्यते
रक्षांसि भीतानि दिशो द्रवन्ति।
रक्षांसि दिशो द्रवन्ति।
सर्वे नमस्यन्ति च सिद्धसङ्घाः।
सर्वे नमस्यन्ति च सिद्धसङ्घाः।
स्थाने ऋषिकेश तव प्रकीर्त्या जगत् प्रहृष्यात्यनुराज्यते च। रक्षांसि भीतानि दिशो द्रवन्ति। सर्वे नमस्यन्ति च सिद्धसङ्घाः।
स्थाने ऋषिकेश तव प्रकीर्त्या जगत् प्रहृष्यत्यनुरज्यते च। रक्षांसि भीतानि दिशो द्रवन्ति। सर्वे नमस्यन्ति च सिद्धसङ्घाः।
बहुत सुन्दर। यथा गुण तथा नाम। सरस्वती मातालाई धन्यवाद। अत्यन्त सुन्दर स्वर पनि छ, लय पनि छ। अब अर्थलाई हेरौँ। ऋषिकेश यो सम्बोधन हो। ऋषिकेश, हे ऋषिकेश, तव प्रकीर्त्या, तव हजुरको, प्रकीर्त्या गुणको नामको संकीर्तन गर्नाले जगत, यो सम्पूर्ण जगत प्रहृष्यति प्रसन्न हुन्छ। त्यस्तै अनुरज्यते च अनुरक्त पनि हुन्छ। भीतांसी डराएका, रक्षांसी राक्षसहरू, दिशः चारै दिशाहरूमा, द्रवन्ती भाग्ने गर्दछन्। सर्वे सिद्ध संघाः सबै सिद्धका गणहरू, संघ यानि गण समुदाय, नमस्यन्ति च नमस्कार गर्दछन्। यो स्थाने यो उचित हो। यहाँ स्थानेको अर्थ ठाउँमा होइन, हैन? यो कुरा यस्तो हुनु उचित हो, स्वाभाविक हो। ठीक है ना? यो बडा प्रसिद्ध यो श्लोकले कहीँ भूत प्रेत लागेको छ, राक्षसहरूले सताएका छन् भने यो श्लोकको उच्चारण गर्नाले, पाठ गर्नाले भूत प्रेत निवारण हुन्छ।
यदि गीतामा विश्वास छ भने, गीतामा विश्वास नभइकन त गीता पढ्नमा टाइम दिँदैन। आज नयाँ कुरामा भन्छु, जसले सिरानी मुनि गीता राखेर सुत्छ उसलाई दुस्वप्न, नराम्रा विचारहरू र कुनै कोही कोही बालकहरूलाई हुन्छ नि बीचबीचमा हावाले सताउँछ भन्छ नि, त्यो हुँदैन। त्यस्तो हुन्छ भने उसको सिरानी मुनि गीता राखिदिनु होला। श्रीमद् भगवद् गीताको सानो पुस्तक पाइन्छ, गीता प्रेसमा पनि छापेको छ। त्यो गीता प्रेसको पुस्तक या कोही पनि गीता प्रेसकै हुनुपर्छ भन्ने छैन, श्रीमद् भगवद् गीता हुनु पर्यो। कुनै पनि समस्याका समाधान महाभारतमा पनि प्रसिद्ध छ। पूर्वं स्थाने ऋषिकेश मन्त्रयुक्तं विधानवित् विश्वरूपात्मकं जप्यद वैष्णवं मूलमन्त्रकम् यो जपित्वा जपेत् पश्चात् चक्रादिषु यथाक्रमं चतुर्षु चतुरः पादान् गीता त्रिष्टुप् समुद्भवान्। यो मन्त्रशास्त्रको रहस्य हो। यो भूत प्रेत निवारण गर्ने मन्त्र है। भगवानले यहाँ भन्नुभयो, अर्जुनले, हे प्रभु ऋषिकेश, त्यही भएर यहाँ सम्बोधन पनि त्यसै कारणले ऋषिकेश रहेको। ऋषिकेशको अर्थ के हुन्छ? ऋषिकाणि इन्द्रियाणि, ऋषिकाणि इन्द्रियाणि, ऋषि भनेको इन्द्रियहरू और इन्द्रियहरूको ईश यानि मालिक स्वामी, इन्द्रियहरूको स्वामी भएको हुनाले परमात्मालाई ऋषिकेश भनियो। हे ऋषिकेश, यो सम्पूर्ण जगत हजुरको गुण कीर्तन गर्नाले प्रसन्न हुन्छ र गुण कीर्तनमा अनुरक्त हुन्छ। राक्षसहरू हजुरको डरले समस्त दिशामा पलायमान हुन्छन्, भाग्दछन् र सिद्ध पुरुषहरूका सङ्घहरू हजुरलाई नमस्कार गर्दछन्। यो स्थाने यो सबै कुरा हजुरमा उचित छ, योग्य छ, ठिक छ भन्ने आशय यो श्लोकले व्यक्त गर्दछ। भगवानको ऐश्वर्यतालाई, भगवानको सर्वगुणतालाई यसले ऊ गर्दछ। अब 37औं श्लोकलाई हेरौँ है। कस्माच्च तेन न मेरन् महात्मन्
कस्माच्च तेन न मेरन् महात्मन्
गरीयसे ब्रह्मणोऽप्यादिकर्त्रे
गरीयसे ब्रह्मणोऽप्यादिकर्त्रे
अनन्त देवेश जगन्निवास
अनन्त देवेश जगन्निवास
त्वमक्षरं सदसत्तत् परं यत्।
त्वमक्षरं सदसत्तत् परं यत्।
कस्माच्च तेन न मेरन् महात्मन् गरीयसे ब्रह्मणोऽप्यादिकर्त्रे अनन्त देवेश जगन्निवास त्वमक्षरं सदसत्तत् परं यत्।
कस्माच्च तेन न मेरन् महात्मन् गरीयसे ब्रह्मणोऽप्यादिकर्त्रे। अनन्त देवेश जगन्निवास त्वमक्षरं सदसत्तत्परं यत्।
बहुत सुन्दर। यो श्लोकले मलाई एउटा व्यवहार पनि सिकाएको थियो। के भनेदेखि कुनै पनि श्लोक या कुनै पनि चिजलाई याद गर्नु, कण्ठ गर्नुभन्दा पहिला त्यसलाई राम्रोसँग पढ्नुपर्छ, हेरेर पढ्नुपर्छ। नहेरिकन पढ्यो भने, याद भयो भने जीवनभरि त्यो सुधार्न गाह्रो हुन्छ। पहिला यो श्लोकलाई मैले सुरु सुरुमा कस्माच्चतेन मरेनन् महात्मन भनेर पढ्थेँ धेरै कालसम्म। कस्माच्चतेन मरेनन् महात्मन भनेर पढ्थेँ। अर्थ पनि त्यस्तै लगाउँथे। फेरि हजुरले कसलाई मार्न सक्नुहुन्न र प्रभु भन्ने अर्थ लगाउँथे धेरै वर्षसम्म। अनि पछि मलाई याद भयो, ओहो यो श्लोक त यस्तो नहुनु पर्ने, यस्तो पनि हुनुपर्ने भयो फेरि है। त्यो सुरुमा त्यस्तै भयो। सुरु सुरुमा अब यता हेरो अनि उता पढो गर्ने गरियो। अब चाहिँ हुँदैन फेरि है। तर छुट्न गाह्रो हुन्छ, यो कुरा सत्य हो। एकपटक अशुद्ध भयो भने, अशुद्ध याद गरियो भने त्यसलाई सुधार्न गाह्रो हुन्छ। अर्थ जान्ने भए पनि पहिला त त्यही आउँछ, पहिला याद गरेको, अनि ओहो अर्थ यस्तो त मिलेन भन्ने, अनि पछि मात्र थाहा हुन्छ। हो कि होइन? संस्कृत पढेकालाई यो थाहा छ कुरा। धेरैलाई त्यस्तो हुन्छ फेरि, मलाई मात्र होइन, धेरै त्यस्तो हुँदो रहेछ, अरूलाई पनि त्यस्तो ठाउँ ठाउँमा त्यस्तो देखियो। त कस्माच्चतेन नमेरन् महात्मन् गरीयसे ब्रह्मणोऽप्यादिकर्त्रे अनन्त देवेश जगन्निवास त्वमक्षरं सदसत्तत् परं यत्। महात्मन यो सम्बोधन हो। हे महात्मन, हे प्रभु, ब्रह्मणः अपि आदिकर्त्रे च ते, ब्रह्मणः अपि गरीयसे, ब्रह्मणः अपि गरीयसे, ब्रह्मणः ब्रह्मा भन्दा पनि गरीयसे पूज्यतमे त्वयि, त्वयि आफूले लगाइदिनु, अर्थात् ब्रह्मा भन्दा पनि जो उच्च हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ, र आदिकर्त्रे आदि यो जगतका जो आदिकर्ता हुनुहुन्छ त्यस्ता ते त्वयि हजुरलाई कस्मात् न नमेरन् नमस्कार किन नगरुन्। पहिला बताएको थियो नि सबैले नमस्कार गरिरहेछन् भनेर। हे अनन्त, हे देवेश, हे जगन्निवास, त्वं सत् असत्, हजुर सत् र असत देखि र तत्परम ती दुवैदेखि पर यत् अक्षरम जो अक्षर तत्व छ या अक्षर ब्रह्म छ, तत् असि, असि आफूले जोड दिनुपर्छ, त्यो हजुर हुनुहुन्छ। यसरी यो श्लोकको पदको अर्थ मैले निवेदन गरेँ। अब भावार्थ के हो भनेदेखि हे अनन्त, हे परमात्मन, हे महात्मन, हजुर ब्रह्मभन्दा पनि उच्चतम र ब्रह्माका पनि आदिकर्ता, त्यसकारणले ती ब्रह्मा आदि देवताहरूले हजुरलाई नमस्कार किन नगरुन्? हे अनन्त, हे देवेश, हे जगन्निवास, सत र असत हजुर नै हुनुहुन्छ र ती दुवैदेखि पर अक्षर ब्रह्म पनि हजुर नै हुनुहुन्छ। हजुरदेखि भिन्न, हजुर बाहेक अरू केही पनि छैन। हजुर बाहेक अरू केही पनि छैन, हजुर नै सबै हुनुहुन्छ। यहाँ जुन सम्बोधन आयो अनन्त देवेश जगन्निवास अनि महात्मन। महात्मनको अर्थ सबैलाई थाहा छ, महश्चासौ आत्मा महात्मा, जो महान हुनुहुन्छ, जो सबैका आत्मा हुनुहुन्छ। र जगन्निवा अनन्त, जसको आदि अन्त मध्य छैन। देवेश, यो सम्पूर्ण जगतका जो देवताहरूका पनि जो शासक हुनुहुन्छ, ईश्वर हुनुहुन्छ। र जगन्निवास, यो सम्पूर्ण जगत जहाँ स्थित छ, त्यस्ता परमात्मा हजुरलाई नमन छ भन्ने आशय छ। अब सत असत भनेको के हो? धेरै जसोलाई थाहा होला सत र असत भनेको के हो। सरस्वती मातालाई त अवश्य थाहा छ सत र असत भनेको, धेरै जसोलाई थाहा नहुन पनि सक्छ। त्यसकारणले अब थाहा त ठुला ठुला पण्डितलाई पनि छैन होला। शब्दले बताउनु अर्कै कुरा हो, अनुभवमा आउने अर्कै कुरा हो। मैले शब्दको कुरा भनिदिन्छु, अनुभव त मलाई पनि छैन है, सिधा कुरा, स्पष्ट विचार। अब सत भन्नाले, पहिला सत भन्नाले के हो भन्दाखेरि यो जुन दृश्य जुन छ नि, दृश्य अर्थात् जसलाई कार्य भनेर पनि भनिन्छ, ठिक न, जो कार्य जगत। असतको अर्थ हामीले के भन्ने भन्दाखेरि अदृश्य कारण जगत। र सत र असतलाई यसरी पनि भन्न सकिन्छ, व्यक्त र अव्यक्त। व्यक्त अर्थात् देखिने, अव्यक्त अर्थात् नदेखिने। यो दुवैको मूल कारण प्रकृति हो। परमात्मा सतदेखि असतदेखि पर छ, ब्रह्म छ। सत पनि छैन, सत पनि होइन, असत पनि होइन, यसदेखि भिन्न जो सबै सत र असतको पनि जुन मूल कारण हो त्यो ब्रह्म हो। त्यही भएर यहाँ भन्यो त्वम अक्षरम, हजुर अक्षर हुनुहुन्छ। याद सात असत तत्परम, सतदेखि पनि असतदेखि पनि र तत्परम ती दुवैदेखि पर हुनुहुन्छ, अक्षर हुनुहुन्छ, त्यो हजुर हुनुहुन्छ। यानि कार्य जगत र कारण जगत दुवैका अधिष्ठाता। कार्य कारणदेखि कार्य जगत हो, कारण ईश्वर हो। अब परमात्मा कार्य कारणदेखि भिन्न हो। विषय बिस्तारै बिस्तारै बुझ्नुपर्छ है। परमात्मा कार्य कारणदेखि भिन्न हो। परमात्मामा कार्यरूपता पनि छैन, कारणता पनि छैन। कार्य कारणदेखि सर्वथा भिन्न परमात्माको स्वरूप हो। यो कुरा हामीले बुझौँ। अब मलाई सुरुमा भन्नु पर्थ्यो, भनेन छु, बिर्सेछु। एउटा श्लोकको आवृत्ति गरेर मलाई छुट्टी दिनुहोला, माफ गर्नुहोला।
त्वमादिदेवः पुरुषः पुराणः।
त्वमादिदेवः पुरुषः पुराण।
त्वमस्य विश्वस्य परं निधानम्।
त्वमस्य विश्वस्य परं निधानम्।
वेत्तासि वेद्यं च परं च धाम।
वेत्तासि वेद्यं च परं च धाम।
त्वया ततं विश्वमनन्तरूप।
त्वया ततं विश्वमनन्तरूप।
त्वमादिदेवः पुरुषः पुराणस्त्वमस्य विश्वस्य परं निधानम्। वेत्तासि वेद्यं च परं च धाम। त्वया ततं विश्वमनन्तरूप।
त्वमेव पुरुषः पुराणस्त्वमस्य विश्वस्य वेत्तासि वेद्यं च परं च धाम। त्वया ततो विश्वमनन्तरूप।
धन्यवाद आचार्यज्यू, मलाई अवकाशको अनुमति दिनुहोला। हरि ओम। कार्य व्यस्तताले गर्दा।
धन्यवाद गुरुदेव। समय पनि लगभग लगभग अगाडि बढिसकेको छ। यदि त्यस्तो छ भने त्यसलाई पनि त्यही अनुसारले हामी पनि अगाडि बढौँला। यसको अलिकति भावलाई म लिएर जान्छु, बाँकी यतिसम्म आज हुन्छ होला। यसलाई हेर्नुहोला, श्लोक उच्चारण बडा राम्रो गर्नुभएको छ। फेरि सरस्वतीजीका बारेमा त केही भनिराख्नु पनि परेन कि राम्रो छ भनेर भनिहाल्नुभयो गुरुदेवले। यथा नाम तथा गुण, जस्तो नाम उहाँको छ सरस्वती, अनि त्यस्तै उहाँको गुण छ, त्यस्तै स्वर छ। धेरै धेरै धन्यवाद सरस्वतीजीलाई। त्वमादिदेवः, त्वमादिदेवः, त्वम आदिदेवः, त्वम भन्नाले हजुर, हजुर नै, आदिदेवः आदिदेव हुनुहुन्छ। आदिदेव सम्पूर्ण देवताहरूका पनि आदिदेव हुनुहुन्छ भन्नाले, आदिदेव भन्नाले के मानौँ हामी? सबैभन्दा पहिले, सबैभन्दा प्रथम हजुर नै प्रकट हुनुहुन्छ। पुरुषः आदिदेवः पुरुषः पुराणः, हजुर नै के हुनुहुन्छ? पुराण पुरुष हुनुहुन्छ। पुराण, पुरातनको अर्थ पनि आउँछ पुराणले। अनि सधैँ रहिरहनेवाला, नित्य रहिरहनेवाला हजुर हुनुहुन्छ। यस प्रकारको पुरानो भन्दा पुरानो, पुरातन सनातनदेखि हजुरको यो गति, यो सम्पूर्ण सृष्टिमा हजुरको स्थिति यो चलिआएको छ। सबभन्दा पहिला हजुर हुनुहुन्छ, आदिदेव हुनुहुन्छ। त्वम अस्य विश्वस्य परम निधानम। अस्य विश्वस्य, अस्य भन्नाले यस, विश्वस्य भन्नाले यो संसारका हजुर चाहिँ के हुनुहुन्छ? परम निधानम। अब यो देख्नमा, सुन्नमा या यो संसारलाई जति हामीले बुझ्यौं, यो संसारका तिनै स्थिति, चाहे यो उत्पत्तिको स्थिति होस् वा यसको पालनाको स्थिति होस् वा यसको संहारको स्थिति होस्, यो जसो यो संसार देखिन्छ, जस्तो यसमा भइरहेको हुन्छ, त यो किन हुन्छ कसरी हुन्छ होला भन्नेमा चाहे सृष्टि होस्, चाहे पालनको अवस्था होस्, चाहे संहारको अवस्था होस्, यो तिनैवटा कुरामा, तिनै हुनुमा हजुर नै आधार हुनुहुन्छ। आधार शब्द छ, यसैलाई यहाँनिर भनियो हजुर चाहिँ विश्वस्य परम निधानम। विश्वस्य भन्नाले यो सारा सृष्टिको भन्दा पनि भयो, या विश्व शब्दको अर्थ हुन्छ सर्व, सबैको, सबै कुराको हजुर नै परम निधान हुनुहुन्छ, परम आश्रय हुनुहुन्छ। त्वमादिदेवः पुरुषः पुराण त्वमस्य विश्वस्य परं निधानं वेत्तासि वेद्यं च परं च धाम। मैले नकल गर्नु खोजेको मात्रै हो सरस्वतीजीको, अब मेरो स्वरले भ्याउँदैन, रोकिदिएँ मैले। वेत्तासी, वेत्तासी भन्नाले वेत्ता, वेत्ता जान्नेवाला, वेत्ताको अर्थ भयो जान्नेवाला। त के हुनुहुन्छ? वेत्ता भन्नाले हजुर सबै कुरा जान्नेवाला हुनुहुन्छ, या हजुर सम्पूर्ण सृष्टिमा भएका जड चेतन सबैलाई जान्नेवाला हुनुहुन्छ, या यसो भन्नुहोस् कि हजुर तिनै काललाई जान्नेवाला हुनुहुन्छ, चाहे भूत होस्, वर्तमान होस्, भविष्य होस्, वा कुनै पनि स्थानको रहोस्, कुनै पनि पदार्थ रहोस्, सबैलाई हजुर जान्नेवाला हुनुहुन्छ। यो वेत्ता शब्द अर्को शब्दसँग सम्बन्धित रहन्छ, सर्वज्ञता। हजुरमा सर्वज्ञता रहेको छ। यो वेत्तासी भन्नु, सर्वज्ञोसी, सर्वज्ञ हुनुहुन्छ भन्नु यो एकै अर्थमा जान्छ। वेत्तासी सर्वज्ञ असि। वेद्यम, वेद्यमको अर्थ, वेत्ताको अर्थ भयो कि जान्नेवाला, वेद्यमको अर्थ भयो जान्ने योग्य। वेद्यमको अर्थ हुन्छ कि जान्ने योग्य। को हो त जान्ने योग्य? वेदमा बताएका कुरा, पुराण आदिमा बताएका कुरा, स्मृति ग्रन्थ आदिमा बताएका यी कुराहरू जसमा चाहिँ जान्ने योग्य एकमात्र परमात्मा हुनुहुन्छ भनेर भनेको छ, त को हो त त्यो? त्यो हजुर नै हुनुहुन्छ। वेत्तासि वेद्यम च परम च धाम। हजुर के हुनुहुन्छ? परम धाम हुनुहुन्छ। परम धाम, धामको अर्थ भयो स्थान। अब परम धाम श्रेष्ठ धाम, सर्वोच्च धाम। सर्वोच्च धाम किन भनियो? जसलाई हामीले मुक्तिका शब्दले भन्छौँ, या जहाँ गएपछि न निवर्तन्ते, जहाँ गएपछि फेरि फर्केर आउँदैनन्। त्यसैले कसलाई प्राप्त गर्नु त? परमात्मालाई प्राप्त गर्नु भनेर भनिन्छ, जहाँबाट फेरि भवबन्धनमा परिँदैन, भवचक्करमा यो आवागमनमा व्यक्ति रहँदैन। यस प्रकारका हजुर परमधाम हुनुहुन्छ। परमधाम असि। त्वया ततम विश्वम अनन्त रूपम। त्वया ततम, त्वया हजुरद्वारा नै, त्वयाको अर्थ भयो हजुरद्वारा नै, विश्वम यो सम्पूर्ण संसार, अनन्त रूप, अनन्त रूपवाला हे प्रभु, या भन्नुहोस् यो संसार हजुरका द्वारा नै अनन्त रूपमा व्याप्त छ, यसरी भन्न पनि सकिन्छ। या अनन्त रूपलाई सम्बोधन बनाइदिनुहोस्, अनन्त रूप हे अनन्त रूपवाला हे प्रभु, हजुरका द्वारा नै यो संसार व्याप्त छ। त्वमादिदेवः पुरुषः पुराण त्वमस्य विश्वस्य परं निधानम्। वेत्तासि वेद्यं च परं च धाम त्वया ततं विश्वमनन्तरूपम्। अझ यो श्लोकको एउटा संक्षेपमा मैले, किनकि गुरुदेवले श्लोक उच्चारण गर्नुभएको थियो, त्यसलाई पूर्णता मात्र दिने प्रयास गरेको हुँ। अनि आज सुन्दर सुन्दर स्वरमा हामीले श्लोक श्रवण गर्यौं सरस्वतीजीका माध्यमबाट। सरस्वतीजीका अन्य दिदीबहिनीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूको स्वर पनि सरस्वतीजी जस्तै रहिआएको छ, हजुरहरूलाई थाहा छ हैन। त्यसैले मैले सरस्वतीजीकी बहिनी हुनुहुन्छ, उहाँलाई मैले निवेदन गरेँ, हे प्रभु हजुरको दिव्य स्वरबाट श्लोक उच्चारण गरिदिनुहोस्। अनिताजी हुनुहुन्छ, अनिताजीलाई स्वागत गरेँ।
नमो नमः गुरु। त्वमादिदेवः पुरुषः पुराणः त्वमस्य विश्वस्य परं निधानम्। वेत्तासि वेद्यं च परं च धाम त्वया ततं विश्वमनन्तरूप। ओम।
म त राम्रो छ भनेर पनि भन्नेवाला छैन, किन भनेर खालि कहीँ अझ बवाल हुन्छ। यो राम्रो श्लोक भनिदिनु भयो, कति भनिराख्नु राम्रो राम्रो भनेर, सधैँ राम्रो छ। सरस्वतीजी आउनुभयो, अनिताजी आउनुभयो, वा यस्तै अन्य नयाँ नयाँ आजभोलि श्लोक गाउनेवाला प्रकट हुनुभएको छ हैन। अरू उहाँहरूले केही गाउनुभयो भने अब राम्रो कति भनिराख्ने, उहाँ राम्रो नै हुनुहुन्छ। उहाँको श्लोक, उहाँको भाव, उहाँको शुद्धि। अनि अमेरिकामा रातिमा नसुतेर पनि गीताको अध्ययन गर्नुहुन्छ, बडा मेहनती हुनुहुन्छ प्रतिभाजी। प्रतिभाजीलाई पनि म श्लोक वाचनका लागि अनुरोध गरेँ।
ओम गुरु नमो नमः। त्वमादिदेवः पुरुषः पुराणस्त्वमस्य विश्वस्य परं निधानम्। वेत्तासि वेद्यं च परं च धाम त्वया ततं विश्वमनन्तरूप।
उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्छु। किन धन्यवाद भन्छु प्रतिभाजीका लागि भनेपछि, केही समय पहिले थियो जब हामीले यी श्लोकहरू उच्चारण गर्ने गराउने अन्य ठाउँमा पनि प्रतिभाजी सहभागी हुनुहुन्थ्यो। श्लोक उच्चारण गर्नुहोस् त भनेपछि आज तयारी छैन गुरु, आज नै भोलि भनेर भन्नुहुन्थ्यो। अनि चाहिँ यसरी हामीले मेसेन्जरमा सूचना आदान प्रदान गरेर अनि ढुक्क भएपछि अब ठिक छ है भनेर ढुक्क भएपछि उहाँ चाहिँ भन्नुहुन्थ्यो भने आजका दिनमा उहाँलाई बिना तयारी पनि हामीले यसरी सुन्न पाउनु, प्रतिभाजी हजुरको त्यो मेहनतलाई सलाम छ, नमस्ते छ, प्रणाम छ। हजुरले यति मेहनत गर्नुभएको छ। अनि फेरि अनेकौं श्लोकहरू अध्यायहरू याद गरिसक्नु भएको छ। यस्तै अनिताजी, सरस्वतीजी दुवै अब त गीताका ट्रेनर भइसक्नुभयो। दुवैजनालाई धेरै धेरै धन्यवाद। एउटा प्रशिक्षकको रूपमा हजुर हुनुभएको जानकारी मैले पाएको छु। यस्तै हाम्रो सरस्वतीजी पनि अब सायद मलाई लाग्छ कि प्रतिभाजी पनि त्यही ट्रेनर हुनेवाला लाइनमा हुनुहुन्छ होला, मलाई त्यति थाहा त भएन। उहाँको अब सर्टिफिकेटै फेसबुकमा आएपछि देखिने हो। जे भए पनि हाम्रा यी योद्धाहरू, यो अध्यात्मका योद्धाहरू अगाडि बढिरहनु भएको छ। हजुरहरूको यस प्रयासले अरू धेरैलाई पनि मार्ग प्रशस्त हुनेछ। हामीहरूले पनि यस्तै गर्नुपर्ने हो भनेर, जस्तै पहिले हामीले योग दर्शनको प्रयास गर्यौँ, योग दर्शनको प्रयास गर्दा कतिजनाले योग दर्शनै कण्ठस्थ पार्नुभयो। अनि यो पनि हाम्रो सामान्य छ कि केही न केही रूपमा हामी अगाडि बढ्यौँ भने हुन्छ। र मैले एक दुईजना यी हाम्रो प्रतिभाजी अरू सबैको त मलाई को को आजभोलि याद गरिराख्नु भएको छ, जम्मै थाहा नभएर हो, धेरैले यो प्रयास गरिरहनु भएको छ। गीता सुगीता कर्तव्य भनेर श्लोक रट्नु होइन, त्यसलाई श्लोक रट्नुका साथसाथै आफ्नो जीवनमा उतार्नु, आफ्नो व्यवहारलाई परिवर्तन गर्नु हो। र यो समय मिल्यो, यसका लागि धेरै धेरै धन्यवाद। अब आदरणीय छायाजी, हजुरले यो कार्यक्रम समापनतिर लगिदिनु होला र आजको यो स्वाध्याय सत्रबाट मैले पनि र गुरुदेवका साथै यो विराम चाहिँ लिन्छौँ। ओम शान्ति शान्ति शान्ति। धेरै धेरै धन्यवाद। शुभ दिन।
धेरै धेरै आभार व्यक्त गर्दछु दुवै गुरुदेवज्यूहरूमा। हजुरहरूका दिव्य वाणीहरू श्रवण गर्न पायौँ, हामी कृतज्ञ भएका छौँ। म लगायत सम्पूर्ण श्रोताहरू हजुरका दिव्य वाणीहरू सधैँ सुन्न पाउने आशामा हजुरहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि हामी सुन्न पाऊँ, यसै गरी उपस्थित हुन पाऊँ। समयको अभावले मेरो पनि छुट्दै रहन्छ कहिलेकाहीँ। र अब यस कार्यक्रमलाई गुरुदेवले त बिदा दिइसक्नुभयो। शान्ति पाठ गरेर हामी पनि यस कार्यक्रमलाई विराम दिउँ। शान्ति पाठ गरौँ गुरुदेव।
हुन्छ हुन्छ।
ओम द्यौ शान्ति अन्तरिक्ष गुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ओम शान्ति शान्ति शान्तिः। आजको यस कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दै म अब।